नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा आज भाषा मान्यता स्मृति दिवस कार्यक्रमको साथमा आयोजना गरिएको थियो। समितिका अध्यक्ष जोग चामलिङद्वारा अध्यक्षता गरिएको कार्यक्रममा गोर्खाल्यान्ड राज्य आन्दोलनका एक सक्रिय सचेत र अधिवक्ता प्रभाकर देवान प्रमुख अतिथिको रूपमा उपस्थित थिए। यसरी नै विशिष्ट अतिथि सभासद हेमन्त राई, हरिश मोक्तान अलारे, फानुस सादा लेप्चा, तारा लोहार लेप्चा, जैन लेप्चा अनि अन्यान्य थिए। रामकृष्ण रङ्गमञ्चमा आयोजित यसै कार्यक्रममा चुडामणि दाहालको चर्चा परिचर्चा नामक कृतिको विमोचन पनि गरियो। क्रमशः पत्रकार अरुण रसाइलीलाई सम्वर्धना गरियो। यसै क्रममा 2MB टोलीको नाटक भिरको चिन्डोको प्रदर्शन गरिएको थियो। समितिका सचिव बलभद्र शर्माले भाषामाथि बोल्दै स्वागत भाषण प्रस्तुत गरेको कार्यक्रममा सामाजिक सञ्जालको फाइदा विषयमा तर्क प्रतियोगिता राखिएको थियो। क्लुनी कलेज पक्षमा र कालेबुङ कलेज विपक्षमा थियो, जसमा क्लुनी कलेज विजयी भयो। यस प्रतियोगिताको अध्यक्षता जेबी राईले गरेका थिए। जीवन लेप्चा, दावा घिसिङ, रत्नकुमार फुयेल, स्वर्णिम धमा लामा, अन्जु छेत्री निर्णायक रहेको प्रतियोगितामा टाइमकिपर प्राध्यापक नवीन पौडेल रहेको जानकारी चन्द्रकला राईले दिएकी छिन्।
तर गर्न पाउनु पनि एउटा हर्षको कुरा हो। र कुमार छेत्री सर, मैले अघि नाम तपाईँको उद्घोषणा गरेको थिएँ। र चुडामणि दाहालद्वारा लिखित विभिन्न लेखहरूको सङ्गालो, अन्तर्वार्ता अनि अनुदित नाटकका सङ्गालो चर्चा परिचर्चाको विमोचन भइरहेको छ।